नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलि गहिरेर कुरा गर्दैछौँ जुन सामाजिक अध्ययनमा मात्र होइन, हाम्रो दैनिक जीवनमै महत्त्वपूर्ण छ, तर अलिकति अल्मल्याउने खालको पनि छ।
कुन विषय होला?
सहसम्बन्ध र कार्यकारण सम्बन्ध। सुन्दा उस्तै लाग्ने, तर अर्थ चाहिँ निकै फरक।
हो, एकदमै। र यो भिन्नता बुझिएन भने नि हामी सजिलै गलत निष्कर्षमा पुग्न सक्छौँ।
हो नि।
अनि आजकल त झन सूचना यति धेरै आउँछ, समाचार, अनुसन्धान, सामाजिक सञ्जालमा कति हो कति दाबीहरू, कुन कुराले साँच्चै के असर पार्छ भनेर छुट्याउन सक्नु त एकदमै जरुरी छ।
त्यही त। आज हामीले कक्षा-१२ को सामाजिक अध्ययन सामग्रीलाई पनि हेरेका छौँ, होइन? त्यहाँ विद्यार्थीको संवादबाट बुझाउने कोसिस गरेको रहेछ।
हो, त्यसलाई आधार त बनाएका छौँ, तर अलि फराकिलो तरिकाले नै कुरा गरौँ न।
ल, त्यसो भए सुरुमै एउटा प्रश्न राखौँ न त। दुईटा कुरा सँगसँगै भइराखेको देखियो, के त्यसको मतलब सधैँ एउटाले गर्दा अर्को भएको भन्ने हुन्छ त?
एकदमै राम्रो प्रश्न। यही प्रश्नको जवाफ खोज्दै जाउँ आज।
हुन्छ। कहाँबाट सुरु गरौँ त?
यो कुरा बुझ्नलाई नै सबैभन्दा पहिले चर माने भेरिएबल भन्ने कुरा बुझ्नुपर्छ जस्तो लाग्छ।
चर, अनुसन्धानमा प्रयोग हुने शब्द होइन?
हो, अनुसन्धानको भाषामा चर भनेको चाहिँ कुनै पनि गुण वा विशेषता जसलाई नाप्न सकिन्छ र जुन व्यक्तिपछि, ठाउँपछि वा समयअनुसार फरक हुन सक्छ।
जस्तो त्यो सामग्रीमा भनेको जस्तै उमेर भयो, होइन? आम्दानी, पढाइको स्तर, तापक्रम।
पानी कति पर्यो, धान कति फल्यो, यी सबै चर हुन्, किनकि यिनीहरू बदलिन्छन् र नाप्न मिल्छ।
ठिक छ।
अनि जब हामी सम्बन्धको कुरा गर्छौँ नि, त्यहाँ प्राय दुई किसिमका चरहरू महत्त्वपूर्ण हुन्छन्, स्वतन्त्र चर र निर्भर चर।
ल, यसलाई अलि फुकाएर भन्नुस् न, स्वतन्त्र चर भनेको?
स्वतन्त्र चरलाई हामी कारण जस्तो मान्न सक्छौँ के, सम्भावित कारण। यो त्यस्तो चर हो जसको असर हामी अर्को चरमा हेर्न खोज्छौँ अथवा अनुसन्धानकर्ताले यसलाई परिवर्तन गरेर हेर्न सक्छ।
ए, जसले असर पार्ने भयो।
हो। अनि निर्भर चर चाहिँ नामैले निर्भर छ।
भनेपछि यो चाहिँ असर पर्ने भयो, परिणाम जस्तो।
ठ्याक्कै, यो चाहिँ सम्भावित परिणाम वा असर हो। स्वतन्त्र चर बदलिँदा यो पनि बदलिन्छ कि भनेर हामी हेर्छौँ। यसको मान चाहिँ स्वतन्त्र चरमा निर्भर गर्ने भयो।
सामग्रीमा त्यो वर्षा र धान उत्पादनको उदाहरण थियो नि, त्यो एकदम प्रष्ट थियो।
हो, त्यसमा वर्षा स्वतन्त्र चर भयो, किनभने कति पानी पर्छ भन्ने कुरा धान कति फल्यो भन्नेमा भर पर्दैन, होइन र?
पर्दैन।
तर धानको उत्पादन चाहिँ निर्भर चर भयो, किनभने अरू कुरा उस्तै रहेमा, जस्तो मल, बिउ, मौसम, पानी कति पर्यो भन्नेले उत्पादनमा असर पार्न सक्छ। पानी घटबढ हुँदा उत्पादन पनि घटबढ हुन सक्ने भयो।
बुझ्यो, कारण र परिणाम जस्तो।
हो, यो कारण प्रभाव जस्तो सम्बन्ध बुझ्ने आधार हो।
ल, अब बल्ल सहसम्बन्ध, कोरिलेसनको कुरा गरौँ न त। सामग्रीमा पनि थियो यो, दुई वा बढी चरहरूबीच देखिने सम्बन्ध वा ढाँचा रे।
एकदम ठिक। एउटा चर बदलिँदा अर्को चर पनि कुनै निश्चित तरिकाले बदलिने एउटा ट्रेन्ड देखिनु।
तर यहाँनिर एउटा तर छ है।
हो, एकदमै महत्त्वपूर्ण तर छ। सहसम्बन्धले के मात्र देखाउँछ भने दुईवटा कुरा सँगसँगै चलिरहेका छन्, यति मात्रै हो।
ए।
यसले एउटाले गर्दा नै अर्को भएको हो भन्ने ग्यारेन्टी दिँदैन। यो केवल एउटा, भनौँ न, गणितीय वा तथ्याङ्कीय सम्बन्ध हो। सम्बन्ध छ भन्ने देखाउँछ, कतातिर छ दिशा र कति बलियो छ शक्ति भन्ने देखाउँछ।
ए, भनेपछि यो सम्बन्ध कति बलियो छ भनेर नाप्न पनि मिल्ने रहेछ। त्यो सामग्रीमा 0.0 देखि 1.0 को कुरा थियो, सूचकाङ्क।
हो, मिल्छ। त्यसलाई सहसम्बन्ध गुणाङ्क, कोरिलेसन कोफिसियन्ट भनिन्छ। खासमा यसको मान -1.0 देखि +1.0 सम्म हुन्छ। तर कति बलियो छ भनेर हेर्दा चाहिँ हामी चिन्हलाई छोडेर 0 देखि 1.0 सम्मको मान हेर्छौँ।
अनि त्यो सामग्रीको वर्गीकरण अनुसार 0.1 देखि 0.4 चाहिँ कमजोर।
हो, कमजोर सम्बन्ध। अनि 0.4 देखि 0.7 सम्म मध्यम खालको।
अनि 0.7देखि 1.0 चाहिँ एकदम बलियो सबल सम्बन्ध।
सबल सम्बन्ध। तर यो याद राख्नुपर्छ, यी नम्बरहरू 0.4, 0.7 एकदमै पक्का नियम होइनन् नि। अनुसन्धानको क्षेत्र अनुसार अलि फरक पनि हुन सक्छ।
अनि मान ठ्याक्कै 0.0 आयो भने नि?
0.0 वा त्यसको एकदम नजिक आयो भने त्यसको मतलब हो ती दुई चरबीच खासै कुनै सिधा रेखीय सम्बन्ध छैन। एउटा बढ्दा अर्को के हुन्छ वा घट्दा के हुन्छ भनेर अनुमान लगाउन गाह्रो हुने भयो।
ठिक छ, अब यसका प्रकारहरू पनि छन् है, सकारात्मक र नकारात्मक। पहिले सकारात्मक सहसम्बन्धको कुरा गरौँ न।
सकारात्मक सहसम्बन्ध भनेको दुवै चर एउटै दिशामा जाने, मतलब एउटा बढ्दा अर्को पनि बढ्ने।
अथवा एउटा घट्दा अर्को पनि घट्ने।
हो, ठ्याक्कै, सँगसँगै बढ्ने वा सँगसँगै घट्ने। यसको गुणाङ्क चाहिँ प्लस हुन्छ, 0देखि +1.0सम्म।
फेरि त्यही उदाहरण, वर्षा र धान। पानी धेरै पर्दा उत्पादन बढ्ने सम्भावना, पानी कम पर्दा घट्ने। यो सकारात्मक भयो, यो त सजिलै बुझ्यो।
हो। अब नकारात्मक सहसम्बन्ध हेरौँ। नामैले उल्टो जस्तो छ।
भनेपछि एउटा बढ्दा अर्को घट्ने वा एउटा घट्दा अर्को बढ्ने।
ठिक, चरहरू विपरीत दिशामा जान्छन्, एउटा माथि जाँदा अर्को तल। यसको गुणाङ्क चाहिँ माइनस हुन्छ, -1.0देखि 0सम्म।
परीक्षाको प्राप्ताङ्क घट्ने प्रवृत्ति रे। यो सुन्दा चाहिँ मलाई अलिकति अनौठो लाग्यो के साँच्चै यस्तो हुन्छ र? कतै यो उदाहरणले गलत सन्देश पो दिन्छ कि?
राम्रो प्रश्न उठाउनुभयो। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो उदाहरणले केवल एउटा सम्भावित गणितीय सम्बन्ध देखाउन खोजेको मात्र हो, जुन कुनै एउटा खास समूहको तथ्याङ्कमा देखिएको हुन सक्छ।
ए।
यसलाई सामान्य नियम मानिहाल्नु हुँदैन र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि त्यस्तो सम्बन्ध देखियो भने पनि त्यसले उमेर बढ्नु नै नम्बर घट्नुको कारण हो भनेर कदापि भन्दैन।
कारण होइन।
होइन। हुनसक्छ उमेर बढेका विद्यार्थीहरू पढाइबाहेक अरू कुरामा व्यस्त हुन्छन् कि, जस्तो कामको जिम्मेवारी अथवा पाठ्यक्रम नै फरक पो थियो कि। यो केवल एक ठाउँमा देखिएको एउटा ढाँचा मात्रै हो। फेरि हामी त्यही मूल कुरामा आयौँ, सँगै देखिँदैमा कारण नहुन सक्छ।
ए, बल्ल प्रष्ट भयो यो कुरा चाहिँ, धन्यवाद। अनि शून्य सहसम्बन्ध नि, यो त सजिलो होला, कुनै सम्बन्ध नहुनु।
हो, जब एउटा चर बदलिँदा अर्को चरमा कुनै अनुमान गर्न सकिने खालको परिवर्तन देखिँदैन, त्यसलाई शून्य सहसम्बन्ध भनिन्छ। जस्तो यदि पानी कति पर्यो र धान कति फल्यो भन्ने बीच कुनै तालमेलै देखिएन भने त्यो शून्य सहसम्बन्ध भयो।
ल, हामीले यो त बुझ्यौँ कि कसरी दुई कुरा सँगसँगै तलोमाथि हुन सक्छन्, सहसम्बन्ध। तर अब आयो नि त सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यसको मतलब के एउटाले गर्दा नै अर्को भएको हो त? यसले हामीलाई कार्यकारण सम्बन्ध, कजेसनको अवधारणामा ल्यायो। यो चाहिँ सहसम्बन्धभन्दा कसरी फरक छ त?
कार्यकारण सम्बन्ध चाहिँ निकै बलियो दाबी हो, सहसम्बन्धभन्दा धेरै माथिको कुरा। यहाँ हामी दुई चरसँगै हिँडेको मात्र हेर्दैनौँ, बरु एउटा चर कारणमा आएको परिवर्तनले सिधै र मुख्य रूपमा अर्को चर कार्य परिणाममा परिवर्तन ल्यायो भन्ने कुरा स्थापित गर्न खोज्छौँ।
ए, कज एन्ड इफेक्टको स्पष्ट सम्बन्ध।
हो, प्रत्यक्ष सम्बन्ध। यसले किन त्यस्तो भयो भन्ने प्रश्नको जवाफ दिन खोज्छ।
भनेपछि कार्यकारण सम्बन्ध छ भने त सहसम्बन्ध त पक्कै देखिने भयो, होइन?
व अवश्यम्भावी।
तर सहसम्बन्ध मात्र देखियो भने त्यो कार्यकारण नहुन पनि सक्ने भयो। यो नै हो त मुख्य फरक।
एकदम सही। यही नै हो आजको छलफलको भनौँ न सबैभन्दा महत्त्वपूर्ण पाठ। कार्यकारणमा सधैँ सहसम्बन्ध हुन्छ, तर सहसम्बन्ध देखिँदैमा त्यो कार्यकारण हो भन्ने ग्यारेन्टी छैन।
फेरि उदाहरणमै जाउँ है त। पानी धेरै पर्यो, धान उत्पादन बढ्यो। यदि अरू कुराहरू जस्तो मल, बिउ नियन्त्रित छन् भने यहाँ पानी कारणले उत्पादन कार्य बढायो भन्न सकिएला नि। यो कार्यकारणको नजिक छ।
हो, यो कार्यकारण सम्बन्धको राम्रो सम्भावना भएको उदाहरण हो। तर अभिको त्यो किसानको उमेर र धान उत्पादनको कुरा सोचौँ त फेरि। तथ्याङ्क हेर्दा बढी उमेरका किसानले बढी धान फलाएको देखिन सक्छ रे। ल मानौ सकारात्मक सहसम्बन्ध देखियो, तर के साँच्चै उमेरले गर्दा उत्पादन बढेको हो त, कि उत्पादनले उमेर बढाएको हो?
त्यो त पक्कै होइन।
उमेरले उत्पादन बढाउने, उत्पादनले उमेर बढाउने कुरै भएन। बरु यस्तो पो हुन सक्छ कि बढी उमेरका किसानसँग धेरै वर्षको अनुभव हुन्छ।
हो नि।
राम्रो सिप हुन्छ वा धेरै जमिन होला नि उहाँहरूसँग, त्यसले पो उत्पादन बढाएको हो कि?
बिल्कुल। यहाँ अनुभव, सिप, सम्पत्ति जस्ता अरू लुकेका तेस्रो चर, कन्फाउन्डिङ भेरिएबल हुन सक्छन्, जसले उमेर र उत्पादन दुवैलाई प्रभाव पारेको हुन सक्छ। देख्दा उमेर र उत्पादन सम्बन्धित देखियो, तर खास कारण अर्कै हुन सक्छ। सहसम्बन्धले यसरी झुक्क्याउन सक्छ।
हो त नि, कति सजिलै गलत निष्कर्षमा पुगिने रहेछ। कार्यकारण पत्ता लगाउन त यस्ता अरू सम्भावित कारणहरूलाई हटाएर हेर्नुपर्ने भयो।
हो, त्यो गर्नै पर्छ।
यो त निकै महत्त्वपूर्ण कुरा रहेछ, खास गरी हामीले समाचार पढ्दा वा विज्ञापन हेर्दा। मलाई याद आयो, एकपटक हाम्रो टोलमा सबैले एउटा के अरे खास किसिमको जडीबुटी चिया पिउन थालेका थिए। अनि त्यही बेलातिर धेरैजनालाई लागेको रुगाखोकी पनि निको भयो के।
ए हो र?
सबैले भने, लौ चियाले त चमत्कारै गर्यो। तर पछि बुझ्दै जाँदा थाहा भयो, त्यो बेला मौसमै परिवर्तन भएर रुगाखोकीको सिजन आफै सकिएको रहेछ।
हेर्नुहोस् त, कस्तो राम्रो उदाहरण। ठ्याक्कै यस्तै हुन्छ। त्यो चिया पिउनु र रुगा निको हुनु बीच सहसम्बन्ध देखियो, तर कारण कारण थिएन।
अहो।
हाम्रो दिमागले नि यस्तो ढाँचाहरू खोज्न एकदम मन पराउँछ। कहिलेकाहीँ दुई कुरा सँगै भएको देख्ने बित्तिकै हामी हतारमा कारणै त्यही हो भन्ने निष्कर्षमा पुग्छौँ। यो एक किसिमको मानवीय कमजोरी, कग्निटिभ बायस नै हो भन्नुपर्छ।
हो त है।
त्यसैले कुनै पनि दाबी सुन्दा जहिले पनि एकछिन रोकिएर सोध्नुपर्छ, के अरू कुनै लुकेको कारण हुन सक्छ? के यो सम्बन्ध उल्टो दिशामा पनि हुन सक्छ? के यो केवल संयोग मात्रै हो कि?
एकदम सोच्नुपर्ने कुरा। अब यो त भयो अवधारणाको कुरा। सामाजिक अध्ययनमा चाहिँ यी अवधारणाहरू किन यति महत्त्वपूर्ण छन् त? सामग्रीमा पनि यो प्रश्न उठाएको थियो। अलि गणित जस्तो लाग्ने कुरा सामाजिक विषयमा किन चाहियो?
एकदमै सान्दर्भिक प्रश्न हो यो। सामाजिक अध्ययनमा हामी के गर्छौँ? समाजका जटिल मुद्दाहरू, गरिबी, असमानता, शिक्षा, स्वास्थ्य, अपराध, राजनीति, यस्ता कुराहरू बुझ्न खोज्छौँ, होइन?
हो।
अनि यी मुद्दाहरूलाई बुझ्न हामी तथ्याङ्क र सूचनाहरू जम्मा गर्छौँ।
अनि ती तथ्याङ्कहरू केलाउन, विश्लेषण गर्न यी अवधारणाहरू चाहिने भयो, होइन त?
हो नि। पहिलो कुरा, समाजका विभिन्न पक्षहरू, मतलब चरहरू बीच कस्तो सम्बन्ध छ भनेर हेर्न सहसम्बन्ध विश्लेषण चाहिन्छ। जस्तै सहरमा बसाइँसराई बढ्दै जाँदा के अपराध दर पनि बढेको देखिन्छ? के महिला शिक्षाको स्तर र बाल मृत्युदर बीच कुनै सम्बन्ध छ? यस्तो हेर्न सहसम्बन्ध चाहिन्छ। दोस्रो, हामी सामाजिक समस्याहरूको कारण खोज्न चाहन्छौँ ताकि समाधान निकाल्न सकियोस्। यहाँ कार्यकारण सम्बन्ध बुझ्नु एकदमै अनिवार्य हुन्छ।
जस्तो?
जस्तो मानव सरकारले गरिबी घटाउन कुनै नयाँ कार्यक्रम ल्यायो। अब त्यो कार्यक्रम साँच्चै प्रभावकारी भयो त कि भएन, यो जाँच्न कार्यकारण विश्लेषण चाहिन्छ। कार्यक्रम लागू भएपछि गरिबी घट्यो भन्दैमा कार्यक्रमैले घटाएको हो भन्न मिल्दैन।
ए, किन?
किनभने त्यही बेला देशको अर्थतन्त्रमा सुधार आएको थियो कि वा मान्छेहरू विदेश गएर कमाएका थिए कि अरू कुनै कारणले पनि त गरिबी घटेको हुन सक्छ नि। कार्यक्रमको वास्तविक असर छुट्याउन कार्यकारण बुझ्नु पर्यो।
हो त नि।
तेस्रो, हामीले गर्ने अनुसन्धान भरपर्दो होस् र त्यसले सही नीति बनाउन मद्दत गरोस् भन्नका लागि पनि यी अवधारणाहरू स्पष्ट हुनुपर्छ। सहसम्बन्धलाई नै कार्यकारण ठानेर नीति बनायो भने त त्यो फेल हुन सक्छ, स्रोत खेर जान सक्छ।
अनि यो कार्यकारण सम्बन्ध चाहिँ कसरी पत्ता लगाउने त? सहसम्बन्ध हेरेर मात्र त नहुने रहेछ। यो त गाह्रो होला नि।
गाह्रो त छ। कार्यकारण सम्बन्ध ठोकुवा गर्न अनुसन्धानकर्ताहरूले अक्सर नियन्त्रित प्रयोग, कन्ट्रोल्ड एक्सपेरिमेन्ट्स गर्ने प्रयास गर्छन्। त्यसमा उनीहरूले अरू सबै सम्भावित कारकहरूलाई स्थिर राखेर केवल स्वतन्त्र चरलाई मात्र परिवर्तन गरेर त्यसको असर हेर्छन्।
ए, जस्तो औषधि परीक्षणमा गर्छन् नि, होइन? एउटा समूहलाई औषधि, अर्कोलाई नक्कली औषधि, प्लेसिबो।
हो, त्यस्तै। तर सामाजिक अध्ययनमा त मान्छे र समाजको अध्ययन गर्दै यस्तो प्रयोग गर्न सधैँ सम्भव हुँदैन, नैतिक पनि हुँदैन।
हो त।
त्यसैले अनुसन्धानकर्ताहरूले अरू विधि अपनाउँछन्, जस्तो लामो समयसम्म तथ्याङ्क हेर्ने, लङ्गिच्युडनल स्टडिज, विभिन्न समूहहरूबीच तुलना गर्ने र अलि जटिल खालका सांख्यिकीय विधिहरू प्रयोग गरेर कार्यकारणको सम्भावना कति बलियो छ भनेर हेर्ने प्रयास गर्छन्।
हाम्रो सामग्रीको अन्त्यतिर एउटा क्रियाकलापको उदाहरण पनि थियो नि। कक्षाका विद्यार्थीलाई दुई समूहमा बाँडेर एउटालाई परम्परागत तरिकाले पढाउने, अर्कोलाई चाहिँ मल्टिमिडिया प्रयोग गरेर। अनि मल्टिमिडिया समूहको औसत नम्बर बढेको देखियो रे।
अँ, थियो।
यसले के देखायो त?
हो, त्यो उदाहरणले शिक्षण विधि, स्वतन्त्र चर, परम्परागत भर्सेस मल्टिमिडिया र विद्यार्थीको प्राप्ताङ्क, निर्भर चर बीच सकारात्मक सहसम्बन्ध देखायो। मल्टिमिडिया प्रयोग गर्दा नतिजा राम्रो आयो भन्ने देखियो।
तर फेरि यहाँनिर मेरो मनमा प्रश्न आयो। व्यवहारमा यस्तो गर्दा त्यो मल्टिमिडिया पढाउने शिक्षक अलि बढी उत्साहित पो थिए कि, वा त्यो समूहका विद्यार्थी पहिलेदेखि नै अलि जान्ने खालका थिए कि? यस्ता कुराले पनि त नतिजा फरक पार्छ होला नि।
एकदमै जायज प्रश्न हो। तपाईँले भनेको कुरा एकदम सही हो। त्यो उदाहरणले कार्यकारण सम्बन्ध हुन सक्ने बलियो सङ्केत चाहिँ दियो, तर ठोक्वा गर्न चाहिँ थप जानकारी चाहिन्छ।
के के जानकारी?
जस्तो, के दुवै समूहका विद्यार्थीको सुरुको पढाइको स्तर उस्तै थियो? के दुवै समूहलाई पढाउने शिक्षक उही थिए? यदि फरक थिए भने के उनीहरूको पढाउने शैली, अनुभव, उत्साह एउटै थियो? के दुवै समूहले बराबर समय पाए? यस्ता सबै सम्भावित तेस्रो चरहरूलाई नियन्त्रण गरेर हेर्दा पनि मल्टिमिडिया समूहकै नतिजा राम्रो देखियो भने मात्र हामी मल्टिमिडियाको कारणले सुधार भयो भने निष्कर्षको नजिक पुग्न सक्छौँ।
ए, भनेपछि त्यो क्रियाकलापले सहसम्बन्ध देखायो, कार्यकारणको सम्भावना देखायो, तर प्रमाणित चाहिँ गरेन।
हो, ठ्याक्कै। प्रमाणित गर्न अझ गहिरो अनुसन्धान चाहिन्छ। नकारात्मक, शून्य, अनि त्यसलाई कसरी नाप्ने, कति बलियो हुन्छ भन्ने कुरा।
र सबैभन्दा महत्त्वपूर्ण, कार्यकारण सम्बन्ध र सहसम्बन्ध बीचको भिन्नता अनि सामाजिक अध्ययनमा यसको महत्त्वबारे कुरा गर्यौं।
र सारमा भन्नुपर्दा आजको मुख्य सन्देश के हो भने, अङ्ग्रेजीमा भन्छन् नि, correlation does not imply causation.
हो, सहसम्बन्धले कार्यकारणको अर्थ लगाउँदैन।
दुई कुरा सँगै देखिँदैमा एउटाले अर्कोलाई गराएकै हुन्छ भनेर हतारमा निष्कर्ष निकाल्नु भएन। सहसम्बन्धले अनुसन्धानको ढोका खोल्न सक्छ, सम्बन्धको सङ्केत दिन सक्छ, तर कार्यकारणले मात्र किन र कसरीको जवाफ दिन्छ र त्यसलाई स्थापित गर्न निकै सावधानीपूर्वक विश्लेषण र बलियो प्रमाण चाहिन्छ।
यो कुरा सामाजिक अध्ययनमा मात्र होइन, हाम्रो दैनिक जीवनमा पनि लागू हुन्छ, होइन त?
एकदमै। यो विवेक प्रयोग गर्नु त जताततै महत्त्वपूर्ण छ।
साँच्चै नै। यसले हामीलाई अझ आलोचनात्मक भएर सुन्न, पढ्न प्रेरित गर्छ। अब जाँदा जाँदै श्रोताहरूलाई एउटा घोत लिनुपर्ने प्रश्न छोडेर जाउँ न त।
अवश्य, के प्रश्न होला?
हामीले दिनहुँ कति कुरा सुन्छौँ स्वास्थ्यको बारेमा, अर्थतन्त्रको बारेमा, शिक्षा, राजनीति। अनेकौं दाबीहरू आउँछन्, जस्तो यो खानेकुराले क्यान्सर रोकथाम गर्छ रे, यो आर्थिक नीतिले यति रोजगारी सृजना गर्यो, फलानो शैक्षिक सुधारले गर्दा नतिजा एकदमै राम्रो भयो। यस्ता दाबीहरू सुन्दा अब हामीले कसरी सोच्ने होला? के ती दाबीहरू साँच्चीकै बलियो कार्यकारण सम्बन्धमा आधारित छन् कि चलाखीपूर्ण तरिकाले प्रस्तुत गरिएका सहसम्बन्ध मात्र हुन्? कुनै पनि निष्कर्षलाई स्वीकार्नु अघि त्यसको पछाडि लुकेको सम्भावित किन र कसरीको खोजी गर्नु कतिको आवश्यक होला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला।
एकदमै मननयोग्य प्रश्न।